आज विश्व आत्महत्या रोकथाम दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। मानसिक रोगको बेलैमा उपचार गरे आत्महत्या रोकथाम गर्न सकिने मनोचिकित्सकको धारणा। सर्लाहीमा लागेको कर्फ्यू हटाइयो, जनजीवन सामान्य बन्दै। अधिकृतको सरुवा गराएर सुन तस्करलाई नागरिकता दिएको खुलासा। शहीदका सपना पूरा गरेरै छाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। ठूलालाई कानुन लाग्दैन भन्ने बुझाइ यो सरकारले बदलेको छ। अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै दोषी देखिए पनि बयान लिन र गिरफ्तार गर्न भन्दै आएको दाहालले गराए जानकारी। सरकार अपराध मुक्त समाज निर्माणमा लागेको गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। एमाले अध्यक्ष केपी शर्मा ओलीले निकाले 32 वर्ष अघि काङ्ग्रेसका कार्यकर्ताले चेलीबेटीलाई कुटेको घटना। रिहा भए मेयर हर्क साम्पाङलाई प्रश्न गर्दा पक्राउ परेका अशोक राई। रेशमले सोझा थारूलाई उत्तेजित बनाएर व्यक्तिगत स्वार्थ पूरा गरेको सुरेन्द्र चौधरीले लगाए गम्भीर आरोप। विकासको नाममा राजनीति नगर्न मन्त्री धनराज गुरुङको माग। आज समाजवादी मोर्चाको सन्देश सभा हेटौँडामा जारी। युवा संघ कोशीको अध्यक्षमा अरुण गुरुङ निर्वाचित। क्यानको चुनाव बागमतीबाट पारस खड्का सहित 3 प्रतिनिधि भए चयन। मर्नु न बाँच्नुको पीडा भइरहेको छ भन्दै मध्यरातमा झरना थापाको स्टाटस। कञ्चनपुरमा खैरो हिरोइन सहित युवक परे पक्राउ। डडेलधुरामा पहिरो जाँदा केआई सिंह राजमार्ग अवरुद्ध। मौसमको जानकारी। आज देशका साथै प्रदेशमा वर्षाको सम्भावना, सतर्क रहन आग्रह। एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दै। रुसी युद्धबारे G20 को वक्तव्यमा गर्व गर्नुपर्ने केही पनि नभएको युक्रेनको तर्क। मोरक्को भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 2000 नाग्यो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 24 गते आइतबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आज परेको विश्व आत्महत्या रोकथाम दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैको प्रसङ्गबाट। आज विश्व आत्महत्या रोकथाम दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 2021 देखि सन् 2023लाई त्रिवार्षिक रूपमा कर्मद्वारा आशाको सिर्जना नारा तय गरी यस वर्ष पनि यस नाराका रूपमा मनाउन लागि छ। नेपालमा पनि आशा जगाउँ जीवन बचाउँ नाराका साथ विभिन्न चेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष आत्महत्याका कारण विश्वमा 7 लाख भन्दा धेरैले ज्यान गुमाउने गरेका छन्। झण्डै 99% आत्महत्या मानसिक रोगको कारणले हुने गरेको छ। मानसिक रोग मध्ये पनि 95% डिप्रेसनका कारण आत्महत्या हुने गरेको पाइएको छ। नेपालमा आत्महत्याको दर बढ्दो रूपमा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको तथ्याङ्कलाई हेर्दा आत्महत्याको दर बढिरहेको देखिन्छ। गएको वर्षमा नेपालमा 6993 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको रिपोर्ट रहेको छ। प्रहरीको तथ्याङ्कमा किशोर अवस्थामा महिला र प्रौढ अवस्थामा पुरुषले बढी आत्महत्या गरेको देखिएको छ। किशोर अवस्थामा प्रेममा असफलता, पढाइमा असफलता, घरायसी विवाद आदिको कारण किशोरीले बढी आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाई रहेको छ। यस्तै प्रौढ अवस्थामा पुरुषको आत्महत्या दर बढी हुनमा डिप्रेसन अनि आर्थिक कारण हुन सक्ने प्रहरी प्रवक्ताको भनाई रहेको छ। महिलाहरू आफ्ना कुरा अरूलाई भन्ने र पुरुषहरू धेरै आफ्ना कुरा अरूलाई नभन्ने र एकैपटक आत्महत्याको निर्णय गर्ने भएको कारण यस्तो भएको हुन सक्ने पनि डाक्टरको तर्क रहेको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा लागेको कर्फ्यू हटेको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 8 बजेदेखि कर्फ्यू हटाइएको छ। अहिले जनजीवन सामान्य बन्दै गएको छ। बजार खुलेका छन् भने गाडी पनि सहज रूपमा चलिरहेका छन्। हिजो बेलुका 5 बजेदेखि आज बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको थियो। अस्ति शुक्रबार बेलुका मलङ्गवा नगरपालिका चोकमा कृष्ण जन्माष्टमीको अवसरमा निर्माण गरिएको कृष्णको मूर्ति विसर्जन गरी फर्कने क्रममा विवाद भएको थियो। दुई पक्षबीचको विवादमा झडप भएको थियो। केही व्यक्ति र प्रहरी समेत घाइते भएका थिए। हिजो दिउँसो फेरि दुवै पक्षबीच विवाद बल्झिएपछि स्थानीय प्रशासनले सुरक्षा बढाउँदै कर्फ्यू लगाएको थियो।
सुन तस्करीमा संलग्न विदेशीलाई नेपाली नागरिकता जारी गर्ने अघिल्लो दिन जिल्ला प्रशासन कार्यालय काभ्रेले नागरिकता फाँटका प्रशासकीय अधिकृतलाई हटाएर अनुकूल कर्मचारीलाई नयाँ नागरिकता जारी गर्ने जिम्मा दिएको भेटिएको छ। त्यसरी पठाइएका कर्मचारी मार्फत नै प्रशासनले सुन तस्करीलाई वंशजका आधारमा नागरिकता दिएको अनुसन्धानबाट खुलासा भएको छ। काभ्रे प्रशासनले 2074 पुस 19मा नागरिकता फाँट हेर्ने प्रमुख प्रशासकीय अधिकृत सीताराम थापालाई नयाँ नागरिकता जारी र राहदानी सम्बन्धी कामबाट हटाएर झपेन्द्र राज खरेललाई पठाएको पाइएको हो। त्यसको भोलिपल्टै खरेलले तस्करीमा संलग्न दुई विदेशीलाई फर्जी विवरणका आधारमा नागरिकता प्रमाणपत्र दिएको खुलासा भएको छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी शिवप्रसाद सिंहखडा रहेका थिए। त्यसअघि खरेल बिदामा रहेको पनि खुलासा भएको छ। बिदामा रहेकै बेला सुन तस्करीमा संलग्न गिरुवासँग खरेलको साँठगाँठ भएको हुन सक्ने सुन तस्करी प्रकरणको अनुसन्धानमा एक अधिकारीले जानकारी दिएका छन्। प्रजिय सिंहखडाले नै थापालाई हटाएर खरेललाई नागरिकता फाँट र राहदानी सम्बन्धी जिम्मा दिएका थिए। भोलिपल्ट पुस 20मा तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ र अर्का एक चिनिया तस्करलाई वंशजको आधारमा नागरिकता जारी भएको खुलासा भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हजारौं शहीदको सपना पूरा गर्ने जिम्मेवारी आफ्नो काँधमा भएको बताएका छन्। शहीदका सपना पूरा गरेरै छाड्ने उनले प्रतिबद्धता गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले माओवादीले उठाएका मुद्दा र जनताको चाहना पूरा हुन अझै पनि बाँकी रहेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले गरिब र निमुखलाई मात्र कानुन लाग्छ भन्ने बुझाइ अहिलेको सरकारले बदलेको पनि टिप्पणी गरेका छन्। उनले भने दोषी छ भने नेता, मन्त्री, कर्मचारी कसैले पनि छुट पाउन सक्दैन भन्ने सरकारले प्रमाणित गरेको उनले दाबी गरेका छन्। कतिपयले सरकारले आफ्ना मान्छेलाई जोगाएको भने पनि त्यो अनर्गल प्रचार भइरहेको उनको जिकिर रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले यदि अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै दोषी देखिएमा पनि बयान लिन र आवश्यक परेमा गिरफ्तार गर्न आफूले भन्दै आएको पनि उनले जानकारी दिएका छन्। साथै सरकारले भ्रष्टाचारको हजारौं फाइल खोल्ने तयारी गरिरहेको पनि उनले जानकारी दिएका छन्। ललिता निवास जस्तै सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशैभरि रहेको छ। उनले भने सरकारले भ्रष्टाचार नियन्त्रणलाई अभियानकै रूपमा अघि बढाएको छ। कोही दोषी छ भने माओवादीकै भए पनि छुट रहेको छैन। आफूले सरकारको नेतृत्व गरेपछिको 8-9 महिनामा देशको अर्थतन्त्रमा सकारात्मक संकेत देखा परेको पनि प्रचण्डको भनाई रहेको छ। सिरान्चोक सहित आफूले चुनाव जितेको गोर्खाको क्षेत्र नम्बर 2 को विकासका लागि यो वर्ष पर्याप्त बजेट विनियोजन गर्न नसकेको पनि प्रचण्डले जानकारी गराएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराध मुक्त समाज निर्माणको अभियानमा सरकार लागेको बताएका छन्। काठमाडौँको टुँडीखेलमा एक कार्यक्रमको उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले समृद्धिका लागि सुशासन, सुशासनका लागि भ्रष्टाचार र अपराध मुक्त समाज निर्माणको अभियानमा सरकार लागेको बताएका छन्। श्रेष्ठले भ्रष्टाचार गर्ने विरुद्धको कारबाही प्रक्रियाबाट सरकार पछि नहट्ने र दलाल पुँजीको सट्टा राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने पनि बाचा गरेका छन्। 32 वर्ष अघि 2048 सालमा तीजमा नेपाली काङ्ग्रेसले महिला दिदीबहिनीहरूलाई कुटपिट गरेको आरोप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाएका छन्। तीजको अवसर पारेर पार्टी निकट महिला संगठनले गरेको कार्यक्रममा ओलीले 32 वर्ष अघि तीजमा कुटेको प्रसंग निकालेका छन्। उनले भने 2048 सालमा तीजको कार्यक्रम गर्दा राति अर्घखाँचीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भेला भएर महिला दिदीबहिनीहरूलाई कुटपिट गरेर लछार पछार गरेर बालबच्चा खोसेर लगेर मकैबारीमा फालिदिएर आतंक मचाएका थिए। तीजको रातमा 2048 सालमा काङ्ग्रेसको सरकार भएको बेलामा समस्या समाधान गर्न पछि म जानु परेको थियो। उनले वर्तमान परिस्थितिमा पनि मुलुकमा सामाजिक द्वन्द्व फैलाउने तत्त्वहरू सक्रिय भएको आरोप लगाएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई प्रश्न गर्दा प्रहरी थुनामा रहेका अशोक लिम्बू शनिबार साँझ रिहा भएका छन्। प्रहरीका अनुसार धरान 15 का वडा अध्यक्ष नरेशले बुझेर अशोकलाई लगेका हुन्। मुद्दा चलाउनु पर्ने कारण नभएकाले छाडिएको प्रहरीको भनाई रहेको छ। मेयर साम्पाङलाई प्रश्न गरेकै कारण अशोक शुक्रबार साँझदेखि प्रहरी हिरासतमा रहेका थिए। साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका छन्। शुक्रबार अपराह्न उनी आफ्नो टोलीसहित धरान 15मा पुगेका थिए। त्यहाँ पुगेर साम्पाङ हाते माइकमा बोल्दै गर्दा अशोकले हर्कदाई धरानमा मान्छे डेङ्गीले बिरामी भएको तर तपाई चाहिँ फोटो खिचाउँदै हिँड्ने भनेर प्रश्न गरेका थिए। साम्पाङले तिमी चुप लाग, विरोध गर्न आएको हो र भन्दै प्रश्न गर्दै रिसाएका थिए र नगर प्रहरी बोलाएर अशोकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। मेयरको निर्देशनपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएको थियो। डीएसपी नवराज मल्लका अनुसार अशोकलाई मौखिक उजुरीका आधारमा राखिएको थियो।
नागरिक उन्मुक्ति पार्टी परित्याग गरेका नेता सुरेन्द्र चौधरीले रेशम चौधरीले पार्टीलाई व्यक्तिगत स्वार्थपूर्तिको हतियार बनाएको आरोप लगाएका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले रेशमले सोझा सिधा थारूहरूलाई उत्तेजित बनाएर व्यक्तिगत स्वार्थ पूरा गरेको आरोप लगाएका छन्। रेशम व्यक्तिगत स्वार्थ पूरा गर्नेतिर लागेपछि आफूले पार्टी परित्याग गरेको पनि उनको भनाइरहेको थियो। नाउपा स्थापनाको उद्देश्य विपरीत पार्टीमा परिवारवाद हाबी भएको पनि उनको टिप्पणी रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विकासका नाममा राजनीति गर्न नहुने बताएका छन्। निर्वाचनका बेला भिन्न भिन्न पार्टीबाट प्रतिस्पर्धा गरे पनि विजयी भइसकेपछि सबैको साझा भएर काम गर्न सके मात्रै विकासले गति लिने बताएका छन्। स्मार्ट सिटीका रूपमा घोषित भई कार्यान्वयनको चरणमा रहेको स्याङ्जाको वालिङ नगरपालिकाले वालिङमा आयोजना गरेको पालिकाको वर्तमान अवस्था र भावी गन्तव्य विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले भने विकासमा सबैको अपनत्व भयो भने त्यो दिगो र प्रभावकारी हुन्छ। कहिलेकाहीँ विकासका नाममा राजनीति गर्ने र राजनीतिकै कारण विकास ठप्प हुने गरेका उदाहरण प्रशस्तै देखिने गरेको पनि उनको भनाइ रहेको छ। संघीय प्रदेश र स्थानीय सरकार बीच समन्वय, सहकार्य र सह अस्तित्वको भावना अनुरूप काम गर्न प्रतिबद्ध रहेको पनि मन्त्री गुरुङको भनाइ रहेको छ। समाजवादी मोर्चाले आज बागमती प्रदेशमा सन्देश सभा गर्ने भएको छ। बागमती प्रदेशको हेटौँडामा आज सभा आयोजनाको तयारी भएको छ। सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका अध्यक्ष नेत्रविक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्नेछन्। सन्देश सभाको संयोजन तथा आयोजना एकीकृत समाजवादीले गरेको छ। पहिचानवादीहरूले अवरोध गर्न खोजे पनि नयाँ नेतृत्व चयन गर्दै युवा संघ नेपाल कोशी प्रदेशको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले अरुण गुरुङको अध्यक्षतामा 89 सदस्यीय नयाँ कमिटी निर्वाचित गरेको छ। गुरुङ यसअघि अधिवेशन आयोजक कमिटिका संयोजक रहेका थिए। अधिवेशनले उपाध्यक्षमा जयप्रकाश रायमाझी, सचिवमा विनोद राणा, सहसचिवमा निराजमान सिंह बस्नेत, शरण फागोलाई निर्वाचित गरेको छ। प्रथम अधिवेशनले कोषाध्यक्षमा दिपेन्द्र तमाङलाई निर्वाचित गरेको नवनिर्वाचित अध्यक्ष अरुण गुरुङले जानकारी दिएका छन्। अधिवेशनले साइबर सर्कल प्रमुखमा सागर पोखरेललाई जिम्मेवारी दिएको छ। यस्तै महिला विभाग प्रमुखको जिम्मा पार्वती तमाङ र संगठन विभाग प्रमुखको जिम्मेवारी आनन्द राईलाई दिएको छ। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय निर्वाचनका लागि बागमती प्रदेशबाट पारस खड्कासहित 3 जना प्रतिनिधि चयन भएका छन्। शनिबार बसेको प्रदेश क्रिकेट संघको बैठकले खड्कासँगै शेखर श्रेष्ठ, प्रेमबहादुर छेत्रीलाई प्रतिनिधिका रूपमा पठाउने निर्णय गरेको छ। यस्तै संघले विभिन्न उपसमिति गठन गर्दै संयोजक र सदस्य पनि चयन गरेको छ। यस्तै प्रदेशको क्रिकेट संयोजकमा अनिल अधिकारी, महिला क्रिकेट संयोजकमा निरा राजोपाध्यायलाई चयन गरेको जानकारी प्राप्त भएको छ। चलचित्र एक भगवत गीता विवादमा आएपछि निर्देशक तथा अभिनेत्री झरना थापाले मर्नु न बाँच्नुको पीडा भइरहेको बताएकी छिन्। मध्यरातमा सामाजिक सञ्जालमा उनले सारा स्रोत सम्पत्ति र सपनाको लगानी भएको चलचित्र चल्नै नदिने अवस्था आउँदा यस्तो पीडा भइरहेको उल्लेख गरेकी हुन्। केही धार्मिक सङ्घ संस्थाले सिनेमालाई प्रदर्शन अनुमति नदिन निवेदन बुझाएपछि अहिले बोर्डले यही भाद्र 29 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र एक भगवत गीताको सेन्सर सिफारिस रोकिएको छ। विकास बोर्डले सेन्सर सिफारिस रोकिदिएपछि निर्देशक झरना थापाले मध्यरातमा उक्त स्ट्याटस लेखेकी हुन्। कञ्चनपुरमा 47 ग्राम खैरो हिरोइनसहित एक युवक पक्राउ परेका छन्। संघीय प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बेलौरी नगरपालिका 10 बस्ने 26 वर्षीय हिक्मत हमाललाई पक्राउ गरिएको छ। हमाललाई प्रहरी नायब निरीक्षक प्रकाश कठायत नेतृत्वको टोलीले भारतबाट लागु औषध ल्याइरहेको अवस्थामा बेलौरी नगरपालिका 9 को कलकत्ताबाट पक्राउ गरेको संघीय प्रहरी इकाइ महेन्द्रनगरले जानकारी दिएको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। अविरल वर्षापछि पहिरो जाँदा केआई सिंह राजमार्ग अवरुद्ध भएको छ। राजमार्गको डडेलधुराको गन्या पदुरा गाउँपालिका वडा नम्बर 2 रडुवामा पहिरो खस्दा यातायात सेवा अवरुद्ध भएको छ। शनिबार रातिदेखि लगातार रूपमा आइरहेको वर्षाले गर्दा अवरुद्ध पहिरो हटाउन समस्या भएको प्रहरीले जानकारी दिएको छ। सडक अवरुद्ध हुँदा दुईतर्फी बाटो बन्द भएको डडेलधुराका प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर प्रसाद भट्टले जानकारी दिएका छन्। वर्षा नरोकिएको हुँदा पहिरो हटाउन नसकिएको उनको भनाई रहेको छ। प्रहरीका अनुसार राजमार्गको माथिबाट पहिरोले ढुङ्गा र रुखहरू बगाएको छ। वर्षा नरोकिएको र पहिरो जाने क्रम जारी रहेकाले वर्षा रोकिएपछि मात्रै मर्मतको काम सुरु गर्ने प्रहरीले जानकारी दिएको छ।
मौसम सम्बन्धी जानकारी। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। साथै नेपालमा हाल भारतको मध्य प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अहिले दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्ने भएका छन्। दुई देशबीचको खेल प्रेमदासा स्टेडियममा नेपाली समय अनुसार अहिले 3:15 बजेबाट सुरु भएको छ। भारत र पाकिस्तान बीच यो प्रतियोगितामा दोस्रो खेल हुनेछ। सेप्टेम्बर 2 तारिकमा भएको समूह चरणको खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तानले सुपर फोरको पहिलो खेलमा बंगलादेशलाई 7 विकेटले हराएको थियो। भारतले सुपर फोरको पहिलो खेल खेल्न लागेको छ। आजको खेल वर्षाले प्रभावित हुन सक्ने अवस्थामा रिजर्भ डे राखिएको छ। आज खेल पूरा हुन नसकेमा भोलि हुनेछ। सुपर फोरमा भारत, पाकिस्तान, श्रीलङ्का र बंगलादेश रहेका छन्। हिजो भएको खेलमा श्रीलङ्कासँग 21 रनले पराजित बंगलादेशको फाइनल पुग्ने सम्भावना सकिएको छ। उसले अब भारतसँग खेल्न बाँकी रहेको छ। भारत र बंगलादेश बीचको खेल शनिबार हुने तालिका रहेको छ। रुसी आक्रमणबारे G20 नेताहरूको वक्तव्यप्रति युक्रेनले शनिबार निशाना व्यक्त गरेको छ। युक्रेनले वक्तव्यमा क्षेत्रीय लाभका लागि बल प्रयोगको निन्दा गरिएको छ, तर नाम किटाएरै रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। वक्तव्यमा कडा शब्दहरू समावेश गर्ने प्रयास गर्ने साझेदारहरूप्रति युक्रेन आभारी रहेको छ। युक्रेन विरुद्ध रुसको आक्रामकताका सन्दर्भमा G20मा गर्व गर्नुपर्ने केही पनि रहेको छैन, युक्रेनी विदेश मन्त्रालयका प्रवक्ताको भनाई रहेको छ। गत वर्ष बालीमा जारी G20 को वक्तव्यमा युक्रेन विरुद्ध रुसी महासंघले गरेको आक्रमणको कडा शब्दमा निन्दा गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावलाई उद्धृत गरिएको थियो। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 2000 नाघेको छ। उस्तै संख्यामा घाइते पनि भएका छन्। भूकम्पमा परी 2012 भन्दा बढीको ज्यान गएको छ। 2059 जना घाइते भएका छन्। धेरैको संख्यामा घरबारविहीन भएपछि अधिकारीहरूले शनिबार 3 दिने राष्ट्रिय शोकको घोषणा गरेका छन्। आन्तरिक मन्त्रालयका अनुसार 1400 भन्दा बढी गम्भीर घाइते भएका छन्। सबैभन्दा धेरै माराकेशको दक्षिणमा पर्ने प्रान्तहरूका रहेका छन्। उनीहरूको उपचार भइरहेको छ। भूकम्पबाट ठूलो संख्यामा मानिसहरू घाइते भएपछि उपचारको क्रममा रगत अभाव हुँदा रक्तदानका लागि माराकेशमा हजारौं मानिस लामबद्ध भएका छन्। मोरक्कोमा शुक्रबार राति 11 बजे गएको 6.8 म्याग्निच्युडको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छोडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिरै तिरपाल टाँगेर बसिरहेका छन्। उद्धारकर्ताहरूले भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार र राहतका काम सँगसँगै गरिरहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।